सेन्से।
क्युसी, क्युसी, क्युसी,
क्युसी भनेको शिक्षकले आफूले आफूलाई भन्नु पर्दाखेरि।
ए, त्यो ऊ के भन्छ, रिसर्चर के के भन्ने हो र?
क्युसी भनेको आफूले आफूलाई शिक्षक हो भन्दाखेरि क्युसी भन्छन् होइन त।
ए।
युबिन क्योकु भनेको
युबिन क्योकु भनेको चाहिँ पोस्ट अफिस।
Post office. तेच्यो भनेको
बिच्यो भनेको पढाएको छु तर कस्तो बिर्सेँ।
तेच्यो भनेको पकेट बुक।
तेच्यो Pocket notebook.
ए, तेच्यो।
हजुर हजुर। खागी भनेको
चाबी।
चाबी।
जसलाई सोध्छु उसले मात्रै भन्नु ल।
मलाई सोध्नु भएको सेन्सेले।
चुकुए भनेको चुकुए
ए, त्यो डेस्क, यो यस्तो डेस्क।
डेस्क। ओमियागे भनेको
ओमियागे भने गिफ्ट।
गिफ्ट। अनि सेकुदो भनेको
त्यो
सेकुदो भनेको
बिर्सेँ सेन्से।
क्यान्टिन, डाइनिङ हल है त।
ए, डाइनिङ।
ओतेआरआई भनेको
हजुर।
ओतेआरआई, ओतेआरआई।
त्यही त मैले सुने नि थिइनँ कि।
तोइरे भनेको
टोइलेट।
ओतेआरआई भनेको नि टोइलेट हो है।
ए, अगाडि उते आरआई।
अनि गिन्कोइन भनेको
किनको इन भनेको चाहिँ ब्याङ्क अफिस, के भन्छ, स्टाफ।
Bank staff. देनवा भनेको
देनवा भनेको लाइट।
देनवा, देनवा
फोन।
टेलिफोन होइन त।
हजुर।
ओकिमास भनेको
ओकिमास भने गेटअप, उठ्नु।
उठ्नु। नेमास भनेको
सुत्नु।
इमा भनेको
इमा भनेको आज भर्खर, जस्ट।
आज। देपातो भनेको
डिपार्टमेन्ट।
वाका ओवारिमास भनेको
वारिमास भनेको सकाउनु, फिनिस।
सकाउनु। बेन्क्योसिमास भनेको
मास भनेको चाहिँ पढ्नु। ए नै, पढ्नु नि हो।
पढ्नु। तोस्यो खान भनेको
खान भनेको चाहिँ अफिसको अगाडि रिसेप्सनको हो र सेन्से?
तोस्यो खान लाइब्रेरी।
ए, लाइब्रेरी, लाइब्रेरी।
उके चुके भनेको उके चुके
हजुर। उके चाहिँ रिसेप्सन।
रिसेप्सन। गोजेन भनेको
गोजेन भनेको चाहिँ बेलुका।
गोजेन, गोजेन, गोजेन भनेको बिहानको समय, एएम है त।
ए, बिहान एएम।
अनि आशा भनेको
आशा भनेको मर्निङ।
मर्निङ। योरु भनेको
योरु भनेको बेलुका।
बेलुका। हिरु भनेको
हिरो भनेको दिउँसो।
दिउँसो। ओतोतोइ भनेको
के भने घडी।
ओतोतोइ, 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 तोकै होइन, ओतोतोइ।
हुन्छ, आएन।
अस्ति।
अस्ति।
आसात्ते भनेको
भोलि।
आसात्ते पर्सि।
पर्सि।
कुनमान भनेको
कनबान भनेको ए बेलुका, इभिनिङ, गुड इभिनिङको।
होइन होइन, त्यो त कुनमानमा भइहाल्यो नि। कुनमान भनेको
कनबान ए नम्बर, फोन नम्बर।
अह यो बेलुका।
ए, बेलुका।
सिकेन भनेको सिकेन एक्जाम।
एक्जाम, एक्जाम, एक्जाम।
ल ठिक छ। अञ्जली सान
どうもありがとうございます先生。
अरिगातो गोजाइमासु। अञ्जली सान माइक म्युट छ है, बोलेको बोले हुनुहुन्छ होला। हाम्रो भवानी सान।
はい、先生。
हो गेन्की देशका?
元気です。
मिनिङ सोधौँ तपाईँलाई पनि।
हुन्छ।
ल, स्याइन भनेको?
कर्मचारी।
कर्मचारी। इस्या भनेको?
डक्टर।
डक्टर। किनक्युसिया भनेको?
रिसर्चर।
बेविन भनेको?
हस्पिटल।
दारे भनेको?
को।
को। ओन्नानो हितो भनेको?
केटा मान्छे।
केटा मान्छे।
ए, केटी मान्छे।
केटी मान्छे।
अलिक कन्फ्युज हुन्छ।
जिस्य भनेको?
डिक्सनेरी।
डिक्सनेरी। नेको भनेको?
बिरालो।
बिरालो। नेगिआखा भनेको?
चहल पहल।
पछाडिको नि बिर्सिनु भएको रहेनछ है। सिनमुन भनेको?
पत्रिका।
पत्रिका। मेसी भनेको?
म्यागजिन।
म्यागजिन। बोरुपेन भनेको?
बलपेन।
तोकै भनेको?
हजुर। घडी।
तोकै तोकै तोकै।
घडी।
केही ताई भनेको?
मोबाइल।
मोबाइल। तेरेबी भनेको?
TV, television.
Television. जिमुसे भनेको?
अफिस।
खाइकी सिचो भनेको?
Meeting room.
हेया भनेको?
Meeting hall. रुम.
रुम। खाइदान भनेको?
भर्याङ।
ओत्याराई भनेको?
टोइलेट।
टोइलेट। जिदो खान बाइकी भनेको?
त्यो जिदो हानबाइकी त्यो के हो, भेन्डिङ मेसिन के भन्छ?
भेन्डिङ मेसिन हो नि त। कुचु भनेको?
जुत्ता।
नेकुताई भनेको?
टाई।
टाई। हिरुयासुमी भनेको?
दिउँसोको त्यो बिदा।
दिउँसोको बिदा। माइनिची भनेको?
ब्रेक। प्रत्येक दिन।
प्रत्येक दिन। माइबान भनेको?
प्रत्येक बेलुका।
प्रत्येक बेलुका। मायासा भनेको?
प्रत्येक बिहान।
खाइगी भनेको?
मिटिङ।
मिटिङ। कारा भनेको?
बाटोदेखि।
ल ठिक छ। ल
अरिगातो गोजाइमासु सेन्सेई।
अलिकति गोजाइमासु। ज्ञानसान। ज्ञानसान हुनु है क्या हो?
हजुर सर, हजुर।
ज्ञानसान के छ मिनिङ सोधौँ?
अलिअलि सोध्नु न सर, धेरै त पढेको छैन।
फोको पढ्नु भएको छ?
हजुर।
फोकै सोधेँ है त। ओकिमास भनेको?
ओकिमास भन्नुभयो?
ओकिमास।
ओकिमास भनेको उठ्नु।
उठ्नु। नेमास भनेको?
सुत्नु।
हाताराकी मास भनेको?
तर केमास भनेको काम गर्नु सर।
यासुमी मास भनेको?
आराम गर्नु।
बेन्क्योसी मास भनेको?
बिहानको स्टडी गर्नु, अध्ययन गर्नु।
ओवारी मास भनेको?
सकाउनु, फिनिस गर्नु।
सकाउनु। देपातो भनेको?
डिपार्टमेन्ट।
डिपार्टमेन्ट। गिन्को भनेको?
गिन्को भन्नुभयो?
हजुर, गिन्को।
गिन्को भनेको ब्याङ्क।
तोस्यो खान भनेको?
तोसियो खान त्यो पुस्तकालय सर, लाइब्रेरी।
पुस्तकालय। योबिन क्योकु भनेको?
यो के अरे, बिर्सिहाल्नु सर।
योबिन क्योकु भनेको चिठी पठाउने ठाउँ।
ए त्यो आर्ट सङ्ग्रहालय के आर्ट?
चिठी पठाउने ठाउँ हो।
हुला कार्यालय हो।
हजुर।
बिजु चुखान भनेको?
हजुर।
बिजु चुखान।
बिजु चुखान भनेको आर्ट सङ्ग्रहालय हो सर।
इमा भनेको?
इमा भनेको आज, अहिले।
अहिले। गोगो भनेको?
गोगो भनेको ए पिएम।
गोगो भनेको पिएम। गोजेन भनेको?
एएम, बिहान।
आशा भनेको?
बिहान, हरेक बिहान। ए, आशा भनेको बिहानै हुन्छ होइन?
बिहान, हरेक बिहान होइन है, बिहान मात्रै हो।
बिहानै। बिहान।
हिरु भनेको?
माई आशा भनेको हरेक बिहान। हिरो भनेको बेलुका।
हिरु भनेको हिरु।
साँझ।
दिउँसो।
दिउँसो। ए।
योरु भनेको?
योरु भनेको बेलुका सर।
बान भनेको?
बान भनेको बेलुका हो। बिर्सिहालेँ नि सर म त।
बान र योरु भनेको एउटै हो है।
एउटा बान भनेको साँझ।
ओतोतोइ भनेको?
ओतोतोइ बिर्सिहालेँ सर।
अस्ति।
ए अस्ति, ओतोतोइ।
किनौ भनेको?
हिजो।
केउ भनेको?
आज।
आसिता भनेको?
भोलि।
आसात्य भनेको?
आसत्य भनेको पर्सि।
केसा भनेको?
बिहानै।
आज बिहान होइन त?
आज बिहानै हजुर।
कुनमान भनेको?
आज बेलुका।
आज बेलुका। यासुमी भनेको?
आराम गर्ने, छुट्टी।
छुट्टी। हिरु यासुमी भनेको?
दिउँसोको समय, छुट्टी समय।
सिकेन भनेको?
सिकेन।
हजुर।
ए सिकेन, सिकेन बिर्सिहालेँ सर।
मम्मीलाई माइजूलाई कोदालो लिएर आउनु भनेको मम्मीलाई। कतिखेर आउने अरे माइजू? माइजू कतिखेर आउने अरे? सोध् त पर्यो। खाइकी भनेको?
अघि भनेको चाबी।
खाइकी खाइकी।
बिर्सिहालेँ सर म त। पढ्नुपर्छ यो ए बैठक, बैठक।
खाइकी भनेको बैठक। एइगा भनेको?
एइगा। एइगा भन्नु बिर्सिहालेँ नि सर।
चलचित्र।
एइगा।
ल ठिक छ।
चलचित्र, मुभी।
ल
मेरो त्यो बेतालिन भन्नु त भरेको त्यही बाटो
मजाले।
एइगा।
ल अब अर्को हाम्रो कमल छन्।
हजुर सेन्से।
के छ कमल छन्, पढ्या मिनिङ?
हजुर, अलिअलि।
सुरुदेखि सोधौँ कि फोको मात्रै सोधौँ?
ए, मलाई ड्याङ मिलाएर सोध्नु न।
मिलाएर सोध्नु?
हजुर।
ल सुरुकै मिनिङ सोधेँ मैले। वातासी भनेको?
म।
म। आरे भनेको?
अरे।
आरे आरे आरे।
अरे भने, अरे भने थाहा भएन।
उ त्यो होइन, आरे भनेको कोरे सोरे आरे।
ए आरे, अँ सरी, अरे हजुर हजुर।
केउसिचु भनेको?
क्योसी भनेको क्लासरुम।
जिमुस्य भनेको?
अफिस।
ओकिमास भनेको?
ओकिमास भनेको उठ्नु।
होन भनेको?
बुक।
हान भनेको?
हान।
हजुर।
हान भनेको हाफ।
हाफ। अनि ओवारीमास भनेको?
ओआरी मास, ओआरी मास भनेको सक्दिनँ।
ओवारीमास भनेको सकिनु हो नि त। अब अनि केन्क्युसे भनेको?
हजुर। केन्क्युसा।
हजुर।
केन्क्युसा भनेको रिसर्चर।
रिसर्चर। तेच्यौ भनेको?
त्यो भनेको पकेट नोट।
अनि एनपिचु भनेको?
एनपिचु भनेको पेन्सिल।
मेसी भनेको?
मेसी भनेको बिजनेस कार्ड वा भिजिटिङ कार्ड।
Visiting card. अनि टेलिफोन कादो भनेको?
Telephone card.
Telephone card. अनि हाताराकिमास भनेको?
हाताराकिमास भनेको काम गर्नु।
काम गर्नु। सिनबुन भनेको?
सिनबुन भनेको न्युज पेपर, पत्रिका।
News paper. राजियो भनेको?
रेडियो।
रेडियो। निहोन्गो भनेको?
जापानिज भाषा।
ओमियागे भनेको?
गिफ्ट।
गिफ्ट। सेकुदो भनेको?
क्यान्टिन।
क्यान्टिन।
वा डाइनिङ रुम।
उकेचुके भनेको?
Reception desk.
सोचिरा भनेको?
सोचिरा त्यतातिर।
त्यतातिर। हिया भनेको?
हेया।
हजुर।
हेया भनेको रुम।
हिया भनेको रुम। कुनी भनेको?
कुनी।
अथवा ओकुनी।
ओकुनी कन्ट्री।
कन्ट्री। नेकुताई भनेको?
टाई।
उरिबा भनेको?
उरिबा भनेको हजुरको सेल्स डिपार्टमेन्टको यो बेच्ने ठाउँ।
गिन्को भनेको?
गिन्को भनेको ब्याङ्क।
खाइस्याइन भनेको?
खाइस्याइन भनेको कम्पनी कर्मचारी।
कम्पनी कर्मचारी। इमा भनेको?
इमा भनेको नाउ, अहिले।
गोगो भनेको?
गोगो भनेको पिएम।
सन्डे मन्डे भन्नु आउँछ तपाईँलाई?
आउँछ।
ल भन्नु त सन्डेदेखि।
निचियोबी, गेचियोबी, खायोबी, सुयोबी, मोकुयोबी, किन्योबी, दोयोबी।
ल ल ठिक छ ठिक छ। अर्को हाम्रो ललिता सान। हाम्रो अर्को लिसा सान।
हजुर हजुर सर, म आइसकेँ।
ए आउनुभयो? ल के छ मिनिङ पढ्या छ?
खासै टाइम दिन पाएको छैन।
तपाईँ त कति बेरसम्म पुग्नु भएको थियो? तपाईँ त अगाडि पुग्नु भएको छ होइन?
म त पछाडिकै हो।
तपाईँ यो ग्रुपको हो कि योभन्दा पछाडिको ग्रुपको हो?
म यही ग्रुपको हो।
ए यही ग्रुपको हो। ल ल ठिक छ।
हजुर, अगाडि त म 2-3 दिन गएँ होला।
ए ल ल ल ल सुरु गरौँ। वातासी ताची भनेको?
वातासी ताची भनेको हामी।
हामी। अनि इसिया भनेको?
इसिया भनेको चाहिँ डाक्टर होला। डाक्टर।
डाक्टर होला भन्न पाइँदैन है।
हो, स्योर हो।
अब सेन्से भनेको?
टिचर।
क्यौसी भनेको?
क्यौसी भनेको चाहिँ टिचर आफूले भन्दाखेरि।
आफूले भन्दाखेरि।
टिचर क्यौसी भन्ने, हामीले भन्दा चाहिँ सेन्से।
खाइगी सिचु भनेको?
खाइगी सिचु भनेको चाहिँ के हो?
खाइगी सिचु।
कम्पनी होइन?
खाइगी सिचु भनेको के हो मिनासान? खाइगी सिचु Meeting room.
Meeting room.
जिमुस्य भनेको?
अफिस।
तेच्चे भनेको?
ललिता सान तेच्यौ तेच्यौ तेच्यौ
खै मलाई त आएन हौ।
होइन। ओकिमास भनेको
उठ्नु।
उठ्नु, नेमास भनेको
सुत्नु।
हाताराकिमास भनेको,
काम गर्नु।
अनि यासुमिमास भनेको,
आराम गर्नु।
अनि ओवारिमास भनेको
सकाउनु।
सकौँ, देपातो भनेको,
डिपार्टमेन्ट।
गिन्को भनेको,
दिनको भनेको चाहिँ।
ए त्यहाँ पल्लो त्यहाँनिर गिन्को भनेको त ब्याङ्क होइन त,
हजुर।
गिन्को भनेको ब्याङ्क, यो विन्को को भनेको।
मलाई त आएन हौ, म भोलि पढ्छु।
ल भोलि पढ्नु है त। अब हाम्रो लिसा सान
हजुर। हजुर।
के छ, तपाईँहरू सोधासोध गर्नुहुन्छ कि मै सोधौँ?
खै।
सोध्ने बानी बसाल्ने भनेको के छ, सोध्न लाउँ कि क्या हो? अमृता सान
हाई सेन्से।
के छ, लिसा सानलाई सोध्न सकिन्छ?
हुन्छ।
ल सोध्नु त, झुक्काउँदै है।
झुक्काउँदै हुन्छ सेन्से।
ल ल सोधौँ त।
मलाई आउँदैन। मादे।
हजुर।
मादे।
सम्म।
मलाई नै आउँदैन। कुचु।
जुत्ता।
हजुर। अनि जिमुस्यो।
अफिस।
खाइदान।
सिडी।
उरिबा।
बेसमेन्ट के थियो?
उरिबा भनेको
बेसमेन्ट।
बेसमेन्टलाई त अर्कै भन्छ नि। डिपार्टमेन्ट पनि भन्दो रहेछ यसलाई, काउन्टर पनि भन्दो रहेछ है। काउन्टर चाहिँ बढी युज हुन्छ क्यारे। अनि बेसमेन्टको चाहिँ त्यसपछि अनि इकुरा।
How much?
हजुर। अनि आसोको।
को को सोको आसोको भनेर पढेको होइन लिसा सान?
ए ऊ त्यो ऊ त्यहाँ।
हो त्यहाँ।
त्यहाँ। अनि खासा।
हजुर।
कासा कासा।
छाता।
हजुर। अनि कोही।
कोही भन्नुभयो?
हजुर।
कफी।
हजुर। तेरेबी।
टेलिभिजन।
गो।
Go language.
इसु।
चेयर।
इसु हजुर। कोचिरावा।
बिर्सेँ म त।
कोचिरावा। उहाँ चाहिँ अरूसँग इन्ट्रोड्युस गराउँदाखेरि, थर्ड पर्सनलाई इन्ट्रोड्युस गराउँदाखेरि। ब्योइन।
हस्पिटल।
केनक्यु स्या।
रिसर्चर।
स्याइन।
हजुर।
स्याइन।
कर्मचारी।
खागी।
चाबी।
त्यस पछाडि जिस्यो।
त्यो मान्छे के थियो?
फेरि।
हाताराकिमास। हाताराकी।
डिक्सनरी होइन त्यसो होइन।
हजुर हो, हाताराकिमास।
काम गर्नु।
कुनी।
हजुर।
कुनी अथवा ओकुनी, ओकुनी।
बेस।
हजुर। अनि खाई अथवा गाई, खाई गाई।
त्यो तलाहरू भन्ने होइन।
हजुर हजुर। चिखा।
त्यो भनेको
अघि तपाईँले उरिवा भन्दा सुरुमा के भन्नुभएको थियो? त्यही हो चिखा भनेको।
काउन्टर के थियो?
बेसमेन्ट।
काउन्टर चाहिँ हजुर।
बेसमेन्ट।
ह्याकु ह्याकु।
100।
जिदो हानबाइकु।
जिदोखान बाइकी।
त्यो चाहिँ जिरो हान्बाइकी भनेको भेन्डिङ मेसिन के हो त्यो?
जिदो हानबाइकी। हजुर। कुदासाई।
दसाई भनेको के दिनुहोस् टाइपको।
प्लिज भन्ने पनि लाग्छ होइन सेन्से यसको कुदासाईको?
अँ प्लिज भन्ने पनि लाग्छ। ल छोडिदिनु अमृता सान, ल आउँदो रहेछ लिसा सानले।
के हो?
ल लिसा सान आउँदो रहेछ है, छोड। ल ठिक छ ठिक छ। अब को हुँदो परिस्मा सान? खै त परिस्मा सान के छ? परिस्मा सान मिनिङ पढ्या छ? तपाईँकोमा नेट स्लो छ है क्या हो?
हजुर, त राम्रो चलिरहेको छ।
नेट स्लो छ कि क्या हो तपाईँकोमा? आवाजै पुरै आएको छैन।
हजुर, हल्का नेट त स्लो छ।
ल तपाईँलाई त्यसो भए भोलि सोधौँला है त।
त्यही नै मैले। हुन्छ सर।
ल हाम्रो राकेश सान, राकेश सान
सेन्से।
के छ मिनिङ पढ्या छ?
राम्रोसँग पढिएको छैन सर।
हो र? अलिअलि सोधौँ।
हजुर, वर्ड कन्फ्युज हुन्छु, अलिअलि त आउँछ।
फोको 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 सोधौँ कि अगाडिदेखि नै सोधौँ?
हजुर, सुरुदेखि सोध्नु न सर, आएको जति भन्छु।
सुरुदेखि नै सोधौँ। ल वातासी
वातासी म।
म। अनाता भनेको
आनाता भनेको तपाईँ।
तपाईँ, आनो हितो भनेको
आनो हितो, आनो हितो भने त्यो व्यक्ति।
त्यो व्यक्ति, कोरे भनेको
कोरे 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 सरे अरे कोरे कोरे नि यो सर।
यो, कोचिरा भनेको
कोचिरा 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 पास सर, आएन सर।
कोचिरा भनेको यतातिर,
यतातिर ए सरी।
खाइस्याइन भनेको
खाइस्यान, खाइस्यान कम्पनी।
कम्पनी होइन, खाइस्याइन
खाइस्याइन।
झन्डै मिलिसक्यो थियो तर थोरै बिग्रियो।
खाइस्याइन खाइस्याइन कम्पनीको कर्मचारी सर।
कम्पनीको कर्मचारी। गिन्कोविन भनेको
गिन्कुइन भने अस्पताल।
गिन्कोविन, गिन्कोविन
गिन्को गिन्कोइन गिन्कोइन सर, गिन्कोइन ब्याङ्क हो सर।
ब्याङ्कको कर्मचारी।
ब्याङ्कको कर्मचारी।
ओकिमास भनेको
ओकिमास भनेको उठ्नु।
हाताराकिमास भनेको
हातारिकीमा काम गर्नु।
नेमास भनेको
नेमास भने सुत्नु।
सुत्नु।
जिस्यो भनेको?
जिस्यो। जिस्यो भनेको न्युज पेपर, म्यागजिन।
न्युज पेपर। जिस्यो जिस्यो भएन भएन।
ए, पकेट डिक्सनरी होइन सर?
होइन।
जिस्यो।
मिनासान जिस्यो भनेको के हो?
पत्रिका।
डिक्सनेरी।
डिक्सनरी होइन त। सिनमुन भनेको राकेशन?
पत्रिका। चिन्नु।
पत्रिका। अनि तोस्यो खान भनेको?
तोस्यो खान थाहा भएन सर, तोस्यो खान बिर्से।
योबिन क्योकु भनेको?
योबिन क्युक्यु अस्पताल सर।
होइन होइन।
होइन?
इमा भनेको?
हजुर सर।
इमा इमा इमा।
इमा इमा आएन सर, पढाइ छैन इमा।
ल मजाले पढ्नु है त मिनिङ ल।
हस् सर।
ल अर्को हाम्रो को हुनुहुन्छ भन्दाखेरि रमेश सान।
सेन्सेई।
तपाईँको र मेरो थर त एउटै रहेछ त हौ।
हजुर सर।
तपाईँको र मेरो थर त एउटै रहेछ त भनेको नि।
घर चाहिँ एउटै रहेछ सर।
हजुर,
नाम चाहिँ मिलेन होइन।
नाम चाहिँ थोरै मिलेन नि। ल के छ पढेको मिनिङ?
खासै पढेको छैन हो सर, यतिखेर बिरामी भएर नि खोकी लाएर।
ए भोलि सोधौँ,
हजुर।
भोलि सोधौँ त्यसो भए।
हुन्छ।
ल अब हाम्रो सन्जोग सान,
हाई सेन्से।
तपाईँलाई सोधौँ भनेर भन्नै पर्दैन होइन त?
अलिअलि पढेको छु, सोध्नु न सेन्से।
सुरुदेखि सोधेँ है। किनक्युसिया भनेको?
केन्क्युसिया भनेको रिसर्चर।
रिसर्चर। अनि गिन्कोइन भनेको?
गिन्को इन भनेको गिन्को ब्याङ्क कर्मचारी,
ब्याङ्क कर्मचारी। खाइसेन भनेको?
कम्पनी कर्मचारी।
अनि आरे भनेको?
कोरे सोरे आरे भनेको ऊ त्यता, ऊ त्यहाँ,
ऊ त्यहाँ।
ऊ त्यो, ऊ त्यहाँ भनेर।
कोरे सोरे आरे भनेको ऊ त्यो। अनि
कोरे सोरे आरे, आरे भनेको ऊ त्यो हो।
आचिरा भनेको?
सोचिरा सोचिरा आचिरा भनेको यतातिर, त्यतातिर, ऊ त्यतातिर।
ऊ त्यतातिर। ओकिमास भनेको?
उठ्नु,
अनि हाताराकिमास भनेको?
काम गर्नु।
काम गर्नु। तेच्यो भनेको?
तेच्यो भनेको pocket notebook.
Pocket notebook. Messi भनेको?
मेसी, मेसी के पो थियो? मेसी भनेको business card.
Business card. तेरे हुन कादो भनेको?
तेरे के भन्नुभयो सेन्से?
तेरे हुन कादो।
तेरे होन कादो भनेको telephone card, telephone card.
Telephone card. तोकै भनेको?
घडी।
घडी। अर्को भनेको इमा भनेको?
इमा भनेको अहिले।
अहिले। नानफुन भनेको?
हजुर,
नानफुन।
नानफुन। नानफुन भनेको भनेपछि 7:30 होला, ए 7 मिनट होला।
नानफुन नानफुन।
कति मिनट होला सेन्से?
कति मिनट। तोसे खान भनेको?
तोस्यो खान,
हजुर।
तोस्यो खान के पो थियो? तोस्यो खान तोस्यो खान चाहिँ अलिक कन्फ्युज भयो। तोस्यो खान भने लाइब्रेरी होला सेन्से।
लाइब्रेरी Library library. ल ठिक छ।
हस् सेन्से, आरिगातो गोजाइमासु।
हाम्रो अरिगातो गोजाइमासु। ल हाम्रो सन्तोष सान
म त रेडी छैन सर, म त
हो। ल ठिक छ। त्यसो भए आज के पढाउँ?
भोलितिर।
मिनिङ, ए मिनिङ भनेको छ, ग्रामर हेरौँ एक दुईवटा
हुन्छ सेन्से।
ग्रामर हेरौँ है त। ल लेसन 4, लेसन 4देखि चाहिँ अब हाम्रो मास फर्म सुरु हुन्छ है त। मास फर्म अथवा भर्ब, भर्ब भनेर मास फर्म भन्नु कुरा एउटै हो है त। अब हेर्दा यहाँ सुरुमा के लेखेको छ भन्दाखेरि इमा, इमा भनेको अहिले हो भनेर हामी सबैले मिनिङमा पढिहालेको है त। यो त हामीलाई काम लाग्न। ल अब हेर्नु यहाँ कालहरू, काल भनेर लेखेको छ। त के लेखेको छ त? इङ्ग्लिस र नेपालीमा जस्तै जापानिजमा पनि काललाई विभाजन गरिएको हुन्छ, विभाजित गरिएको छ, जसलाई प्रेजेन्ट टेन्स र पास्ट टेन्स गरी बनाएको छ। जसअनुसार प्रेजेन्ट टेन्स र फ्युचर टेन्स चाहिँ एउटै हुन्छ। हामीले काल तिन प्रकारको हुन्छ भनेर पढेको होइन त, भूतकाल, वर्तमानकाल, भविष्यकाल। अब यसमा चाहिँ वर्तमानकाल भन्नु र भविष्यकाल भन्नु एउटै रहेछ भने त्यो दुइटा रहेन एउटै, त्यो दुइटा भन्न एउटै रहेछ भने चाहिँ अब कतिवटा काल हो त? दुईटा भयो, कि त पास्ट भयो कि त प्रेजेन्ट भयो है त।
दुईटा।
हो त्यसलाई चाहिँ टेन्स भन्छ। अब आज हामी भन्छौँ मासलाई कसरी के कुन फर्ममा लाने, अनि मासलाई present, present negative, past, past negative बनाउन सिक्छौँ आज। ए ल हेर्नु त यहाँनिर मासलाई प्रेजेन्टमा लैँदा जस्ताको जस्तै हुन्छ भने यहाँनिर हो। अब यसको इक्जाम्पल यहाँनिर मासको present form, present positive, present पोजिटिभमा हेर्दा यहाँ मिमासको तल पनि मिमास छ, इकिमासको तल पनि इकिमास छ। अब सबै एउटै भएपछि चेन्ज नहुने रहेछ भनेर बुझ्नु पर्यो हो। अब पछाडि मास आएको छ भने उतापट्टि नि जस्ताको जस्तै मासिता जान्छ है त, मास जाँदैन, मासिता जान्छ। ल यो हाम्रो प्रेजेन्ट पोजिटिभको कुरा भयो त। अब हामीले छ भनेर मात्रै भएन नि त, छैन भनेर नेगेटिभमा लानु पर्यो भने अब त्यहाँनिर हेर्नु त के लेखेको छ, मास फर्मलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदा मास फर्मको पछाडिको मासलाई हटाएर मासेन थप्नुपर्छ भने हेर्नु त, पछाडिको यो मासलाई कटाएर अब यो यस यता पनि हाल्नुपर्छ है त। अब हामीले मासलाई लाँदाखेरि चाहिँ यो भयो मास। अब यो मासलाई प्रेजेन्ट नेगेटिभमा लाँदा यसलाई मासेन बनाउनु पऱ्यो है त। हेर्नु त यहाँनिर इकिमासको इकिमासेन छ होइन त, मिमासको मिमासेन छ। मिमास भनेको तपाईँहरूले पढ्नु भएको छैन, हेर्छु है त। अब मिमासेन भनेको हेर्दिनँ, जस्तै कि ओकिमास, ओकिमास भनेको के उठ्छ?
उठ्छु।
उठ्छु। ओकिमासेन भनेको के भयो त? अब
उठ्दिनँ।
उठ्दिनँ। एन्सर चाहिँ कसले भन्ने हुन्छ?
मैले।
कसले?
मैले अमृता।
ए ल ठिक छ। ल अब हाताराकिमास भनेको काम गर्छु भनेको थियो नि त।
हजुर।
अब हाताराकिमासिन लाग्यो भने त त्यसले के अर्थ दियो त? अब हाताराकिमासको हाताराकिमासेनले
काम गर्दैन।
काम गर्दिनँ।
काम गर्दिनँ। हामी हस्पिटलतिर जाने भनिरहेको हुन्छौँ, बेउइने इकिमास भन्छौँ। अब त्यसलाई मासेनमा लाँदा के भयो त?
हस्पिटल जाँदिनँ।
यो इन इकिमासेन हस्पिटल जाँदिन, जान्न।
हो, त्यस्तो हुन्छ। ठिक छ, यो दुइटा बुझ्यो?
खै।
सेन्से अझै एकपल्ट बुझाइदिनु न यो।
अझ एकचोटि बुझाइदिनु होला। हेर्नु है त, हाम्रो जम्मा जम्मी कालहरू हामीले तिनवटा पढेको होइन त, भूतकाल, भविष्यकाल र वर्तमानकाल भनेर पढेको।
हजुर। हजुर।
तर जापानिजमा चाहिँ भूतकाल र वर्तमानकाल मात्रै हुन्छ। भविष्यकाल चाहिँ कुन कालसँग मिसिएको हुँदो रहेछ त? वर्तमानकालसँग।
वर्तमान काल।
वर्तमानकाल भन्नु र भविष्यकाल भन्नु एउटै भयो। भनेपछि हामीले पढ्नुपर्ने रह्यो दुईवटा। अब त्यसमा पनि त हो होइन, थियो थिएन भन्नु पऱ्यो नि त, कि परेन?
हजुर।
अब त्यस्तो भन्दाखेरि चाहिँ के गर्ने भन्नु होइन त। अब जति पनि भर्बहरू छन् अथवा मास फर्महरू छन् तिनीहरू सबैको मास फर्महरू चाहिँ अब हामीले चेन्ज गर्नुपर्ने भयो। अब मासलाई पोजिटिभ बनाउँदा मास भनेको त गर्छु छु भन्ने हो। जस्तै कि ताबे मास भनेको खान्छु। अब ताबे मासै लेख्यो भने त खान्छु खान्छु भयो नि त, कि भएन? खान्छुको खान्छु मात्रै भयो। अब हामीले त्यसलाई खाँदिनँ भन्नु पऱ्यो है त। मासेन, त्यही भएर मासेन आयो। मासेनले चाहिँ के गर्छ भन्दाखेरि प्रेजेन्ट पोजिटिभ सेन्टेन्सहरूलाई प्रेजेन्ट नेगेटिभ बनाएको छ है त। अब आयो हाम्रो पास्टको पालो। पास्ट भनेको हाम्रो के हो त? यहाँ हेर्नु है, यहाँनिर यो भयो हाम्रो मासेनको भयो। मासिता त छैन रहेछ त हौ,
मासी त तल छ।
खोइ मासिता,
तलतिर छ त मास फर्मलाई पास फर्म।
त्यो त मासेन देसिता हो नि त।
मासेन देसिता चाहिँ छ, देसिता चाहिँ छ।
देशी त रहेछ।
त्यो त।
मासिन देशी त हो।
अब अर्को छ हाम्रो मासिता भन्ने छ है त। यहाँ रोइन छ, यहाँ छुटेछ। मासिता, मासिताले चाहिँ एको थियो, पास्टमा जनाएको है त। मासिता भनेको पास्टको नेगेटिभ, पास्टको नेगेटिभ है फेरि, ए पोजिटिभ, नेगेटिभ पोजिटिभ थियो है।
पोजिटिभ।
पास्टको पोजिटिभ कुरा भन्नु पऱ्यो भने हामी यस्तो गरेको थिएँ, गएको थियौँ भन्छौँ नि पोजिटिभमा, राम्रोमा हो। त्यसरी भन्नु पऱ्यो भने चाहिँ पछाडिको मासलाई हटाएर हामीले के थप्नु पऱ्यो त? अब मासिता थप्नु पऱ्यो, मासिता थप्नु पऱ्यो। अब त्यसैलाई पास्टलाई नेगेटिभ बनाउनु पऱ्यो भने चाहिँ के थप्नु पर्छ त? मासेन देसिता थप्नु पऱ्यो।
मासिन देशी त।
अब मासेन देसिताले चाहिँ गरेको थिइनँ, गएको थिइनँ, खाएको थिइनँ भन्ने अर्थ लायो। अब याद गर्नुपर्ने के रहेछ त? मासलाई प्रेजेन्टमा लैजाँदा जस्ताको तस्तै नै हुन्छ। मासलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि पछाडिको मासलाई हटाएर मासेन थप्नुपर्ने रहेछ। अब मासलाई पास्टको पोजिटिभ फर्ममा लाँदाखेरि चाहिँ पछाडिको मासलाई हटाएर मासिता थप्नु पर्दो रहेछ होइन त। भने अब पास्टको नेगेटिभमा लैजाँदा मासलाई पछाडिको मासलाई हटाएर मासेन देसिता थप्नु पर्दो रहेछ। मासले चाहिँ छु भन्ने अर्थ दियो, मासेनले छैन भन्ने अर्थ दियो, खाएको छुइनँ, गरेको छुइनँ, गएको छुइनँ भने मासिताले भनेको गरेको थिएँ, गएको थिएँ, खाएको थिएँ भनेर भूतकालको कुरा दिने भयो भने मासेन देसिताले चाहिँ त्यो काममा गरिनँ भनेर गएको थिइनँ, खाएको थिइनँ, बसेको थिइनँ, देखेको थिइनँ भन्नु पऱ्यो भने चाहिँ मासेन देसिता लाग्दो रहेछ। त्यो खै त।
यति नोटमा लेख्न मिल्दैन सर, हजुरले लेखाइदिन।
हजुर हजुर,
नोट जस्तो बनाएर लेखाइदिन मिल्दैन हजुरले?
ए यहीँ छ हेर्नु त, यहाँनिर यी नोट,
त्यहाँ छ नि स्क्रिन।
यही हो नोट, मैले भनेको कुरा नि त्यही हो। हेर्नु त यहाँनिर यो भरे पिडिएफ आइहाल्छ है। यी यहाँनिर त्यही यो मासेन भएको ठाउँमा मासिता लेखिदिनु, अरू केही पनि गर्नु पर्दैन तपाईँहरूले। यी
ए, यसमा नेगेटिभको मात्र रहेछ, त्यही भएर हुन्छ नेगेटिभको मासिता।
यो यहाँनिर हेर्नु त, यो पोजिटिभको हो, तर यहाँनिर मासिता हुनुपर्ने ठाउँमा मासेन भएको रहेछ है त। अब यहाँ हेर्नु है त, यहाँ बक्सामा हेर्नु है त। अब यहाँनिर भन प्रेजेन्ट पोजिटिभ छु, मास, मास भनेको के रहेछ त? छु। अब यी मासेन, मासेन भनेको छैन अथवा दिन, खाँदिन, खाएको छैन, खा छैन भन्नु पऱ्यो भने मासेन लाउनु पर्दो रहेछ। अब यी मासिता भनेको एकको थिएँ, गरेको थिएँ, खाएको थिएँ, आएको थिएँ, गएको थिएँ। अब त्यसैलाई नेगेटिभ बनाउनु पऱ्यो मासेन दिसिता, खाएको थिइनँ, गएको थिइनँ, हेरेको थिइनँ, बोलेको थिइनँ भन्नु पऱ्यो भने पास्टको पोजिटिभ लाउनु पऱ्यो। के बुझ्नु भन्दाखेरि तपाईँहरूले अब यदि हामीले भूतकाल र भविष्यकालमा लाउनु छ भने चाहिँ मास र मासेन लाग्यो होइन त, मास र मासेन लाग्यो नि त। र तर यदि हामीले के भन्ने मैले, यदि हामीले वर्तमानकाल र भविष्यकालमा लेख्नु छ भने चाहिँ मास र मासेनको युज भयो है त। वर्तमान र भविष्यमा भन्नु छ भने चाहिँ मास र मासेनको लाग्यो भने यदि हामीले विगतको पास्टको कुरा चाहिँ गइसकेको टाइमको कुरा गर्नु पऱ्यो भने चाहिँ के लाग्यो त अब हाम्रो मासिता र मासेन देसिता। ठिक छ अब? ठिक छ, बुझिया छ?
मास भनेको चाहिँ प्रेजेन्टमा भइरहेको अवस्थामा होइन सेन्से?
मास भनेको प्रेजेन्टमा भइरहेको
जस्तो अब मासेन भनेको गरिसकेको होइन, एको।
होइन, होइन, त्यही प्रेजेन्टकै कुरा नभएको त्यही उल्टो त्यही
ए, जस्तै हिजो काम गरेको थियो भन्नु पर्यो भने चाहिँ
मासिता लाग्यो।
मासिता लगाउनु पर्यो।
मासिता लाउनु पऱ्यो।
यो मासेन देसिताले पनि नेगेटिभ बनाउँछ सर?
जस्तै सेन्से, यो जस्तै हिजो काम गरेको थिएँ भन्दा पनि मासिता लाग्यो होइन, जस्तै भोलि काम गर्छु भन्नुपर्दा पनि मासिता लाग्छ कि मास लाग्छ?
हजुर। मास लाग्छ, मास लाग्छ।
प्रेजेन्ट फर्ममा गयो भोलिको लागि भने चाहिँ पास्टलाई चाहिँ प्रेजेन्टमै लानु पर्यो,
प्रेजेन्ट फर्ममा गयो। हजुर
पास्ट पास्ट भइहाल्यो, त्यस्तो हो। फ्युचरलाई चाहिँ प्रेजेन्टमा लानु पर्यो, पास्ट त पास्ट भइहाल्यो। अनि सेन्से मलाई एउटा कुरा चाहिँ एकदमै कन्फ्युजन भइरहेको छ अहिले।
हजुर भन्नु न।
यो जस्तै हामी पार्टिकलहरू युज गर्छौँ नि, जस्तै ए पार्टिकल, ओ पार्टिकल, they particle, यो चाहिँ कस्तो कस्तो अवस्थामा कसरी लगाउने भन्ने नै म एकदम कन्फ्युजन भइरहेको छु।
हो र?
हजुर, मैले यो धेरै यसो विचार गरेँ कि एकदमै कन्फ्युजन भयो मलाई यो कुराले चाहिँ। जस्तै हामी खाना खाने कुराहरू गर्दाखेरि अब ताबेमा गोहान ओ ताबेमा ओ पार्टिकल युज भयो
हजुर।
होइन, जस्तै टाइममा त नि पार्टिकल लाग्छ, त्यो स्पष्ट छँदैछ। जस्तै ए पार्टिकल, जस्तै हामी कतै जाँदै जाने कुराहरूमा या ठाउँको कुरामा चाहिँ ए पार्टिकल लाग्यो होइन,
टाउकोतिर यो पार्टिकल लाग्यो।
यो अनि दे पार्टिकल चाहिँ कुन अवस्थामा लाग्ने हो?
दे पार्टिकल भनेको एउटा भनेको साधनको पछाडि लाग्छ, अर्को भनेको हजुर
साधन भन्नुभयो कि सामान भन्नुभयो?
साधन साधन साधन।
साधनको पछाडि दे पार्टिकल लाग्यो।
दे पार्टिकल त अब हामी लेसन 4 देखि मात्रै पढ्छौँ नि त, पढेकै छैन।
इलेक्ट्रोनिक सामानको पछाडि हो होइन सर?
हजुर
इलेक्ट्रोनिक सामानको पछाडि।
होइन होइन, साधन दे साधन,
ए
ट्रान्सपोर्टेसन।
जस्तै गाडी, साइकल, ट्याक्सी यिनीहरूमा चाहिँ दे पार्टिकल लाग्यो।
दे पार्टिकल लाग्छ।
अनि ए पार्टिकल चाहिँ कस्तो अवस्थामा भन्नुभएको थियो?
ए पार्टिकल चाहिँ यदि पछाडि इकिमास कतैतिर तिर भन्दाखेरि लाग्छ, तर ए पार्टिकल चाहिँ जहिले पनि इकिमास किमास र खाइरेमासमा मात्रै लाग्छ भनेको थिएँ।
ए त्यो त्यही कन्फ्युजन भयो।
तर अहिले चाहिँ हामीले यहाँ पढेको छैनौँ, अब अर्को लेसनमा मात्रै पढ्छौँ।
5 6देखि सुरु हुन्छ होइन सेन्से त्यो?
5-6 देखि सुरु हुन्छ।
हस् सेन्से, हस्।
ल हेर्नु है त, यहाँनिर अब एउटा इक्जाम्पल दिउँ, जस्तै कि अब खाना खान्छु भयो त, एउटा खाना खान्छु, खाना खान्छु, खाना खान्छु भनेको हाम्रो प्रेजेन्ट पोजिटिभ भयो है त, छु हो नि, छु भनेको खाना खान्छु भयो त, यो भनेको प्रेजेन्ट पोजिटिभ हो, मास फर्म हो।
गुवानो ताबेमा
अब यो खाना खान्छुलाई खाना खाँदिनँ,
मासिन
खाना खाँदिनँ भन्यो भने अब यो दिन भन्न मासेन भयो नि त। अब यसलाई चाहिँ अब मैले खाएको थिएँ भन्नु पऱ्यो भने मासिता, खाएको थिइनँ भन्नु पऱ्यो भने मासेन देसिता, हो यसरी बुझ्नु पऱ्यो क्या।
ご飯の食べまし。
यहाँ हेर्नु त, यहाँ मिमास भनेको हेर्छु है त, मिमास कहाँ गयो, मिमास भनेको हेर्छु, मिमासेन भनेको हेर्दिनँ, मिमासिता भनेको हेरेको थिएँ, मिमासेन देसिता भनेको हेरेको थिइनँ।
मिमासेन मिमासिता मिमासेन देसिता।
तल पनि त्यही छ, इकिमास भनेको जान्छु, इकिमासेन भनेको जाँदिनँ, इकिमासिता भनेको गएको थिएँ, इकिमासेन देसिता भनेको गएको थिइनँ। हो त्यसरी बुझ्नु पर्यो। यो भयो हाम्रो मास फर्मको भयो है त। अब यो पार्टिकल छ, यो पार्टिकलहरू चाहिँ यहाँ हेर्नु है त। पार्टिकल अब हाम्रो यहाँनिर दुईवटा पार्टिकल छ है त। एउटा पार्टिकल नि पार्टिकल भन्ने छ, अर्को चाहिँ कारामादे भन्ने छ। यो त पार्टिकल होइन, त्यो पनि ग्रामरमै युज हुन्छ है त।
यो कारामादे भनेको चाहिँ यो ठाउँमा जनाउँछ कि केमा जनाउँछ सेन्से?
यो अहिले आउँछ पख्नु न। अब सुरुमा हामी नि पार्टिकल हेरौँ। अब नि पार्टिकल चाहिँ यहाँनिर टाइमको पछाडि लाग्छ भनेर भनेको छ है त। नि पार्टिकल यहाँ टाइमको पछाडि लाग्छ भनेको छ। यदि कुनै पनि फिक्स टाइमको पछाडि नि पार्टिकल लाग्छ भने त्यसले त्यही मा भन्ने अर्थ दिन्छ है त, मा भन्ने अर्थ दिन्छ। अब यहाँनिर के लेखेको छ त, नि पार्टिकल जहिले पनि फिक्स टाइमको पछाडि लाग्छ।
के भनेको त यहाँनिर नि पार्टिकल जहिले पनि फिक्स टाइमको पछाडि लाग्छ, लाग्ने गर्दछ। कुनै निश्चित समयमा कुनै पनि काम भएको हुनुपर्छ नि पार्टिकल लाग्नका लागि त्यही भनेको है त। यदि कुनै पनि फिक्स टाइममा, एउटा फिक्स टाइममा त्यही कुनै काम हुन्छ भने त्यो टाइमको पछाडि चाहिँ नि पार्टिकल लाग्ने भयो भनेको है त। जस्तै कि यहाँनिर भनौँ यी ओकिमास, ओकिमास भनेको के हो त? उठ्छु भनौँ होइन त। ओकिमास भनेको उठ्छु, मायासा भनेको प्रत्येक बिहान, रुकुजी भनेको 6 बजे, 6 बजे भनौँ। अब यहाँनिर प्रत्येक बिहान उठ्ने काम भएको छ। कति बजे त? 6 बजे। 6 बजे चाहिँ फिक्स टाइममा जहिले पनि बिहान उठ्दो रहेछ। हो यसरी चाहिँ फिक्स टाइममा कुनै पनि काम भएको छ भने यहाँ नि पार्टिकल लाग्यो। हो यसरी कुनै पनि काम चाहिँ कुनै पनि एउटा फिक्स टाइममा निश्चित समयमा भएको छ भने चाहिँ त्यो निश्चित समयको पछाडि नि पार्टिकल लाग्छ। उता गएर बस्नु यार, कस्तो ध्यान भड्किन्छ क्या, त्यो गरेर गर्नु उयो जानु, यस्तै हुन्छ क्या जहिले
सेन्सेई यो नोट गर्न दिनुहोस् ल, एकछिन पर्खनु ल।
हुन्छ, उसलाई जहिले यस्तै हुन्छ क्या। यो भरे पिडिएफ आइहाल्छ हुन त। ल यो भयो हाम्रो नि पार्टिकल है त। ए अब अर्को छ हाम्रो कारा अनि मादे भन्ने चाहिँ। कारा भनेको देखिबाट, मादे भनेको सम्म, मादे भनेको सम्म भयो त। कारा भनेको मादे भनेको सम्म। काराले चाहिँ हाम्रो जहिले पनि देखि अनि बाट भन्ने अर्थ दिन्छ। देखि अनि बाट भन्ने अर्थ दिन्छ भने मादेले जहिले पनि सम्म भन्ने अर्थ दिन्छ। अब काराले कुनै पनि काम सुरु हुने वा सुरु भएको समय वा ठाउँलाई जनाउँछ, जसको अर्थ देखि अथवा बाट भन्ने हुन्छ भने मादेले उक्त कार्य सम्पन्न अथवा अन्त्य हुने समय वा ठाउँलाई जनाउँछ, जसको अर्थ चाहिँ सम्म भन्ने हुन्छ भने त यहाँ देखिबाट भनेको कारा, मादे भनेको सम्म। अब काराले चाहिँ कुनै पनि काम सुरु भएको, केही काम सुरु भएको छ भने चाहिँ सुरु भएर अन्त्य भएको छ भने चाहिँ अब कारा मादे लाग्ने भयो भने कारा चाहिँ सुरु हुने बित्तिकै लाग्यो भने मादे भनेको चाहिँ लास्टमा सम्म भनेर लास्टमा लाग्ने भयो कार्य सम्पन्न हुँदा। जस्तै कि म चाहिँ प्रत्येक बेलुका 7 बजीदेखि 8 बजीसम्म जापानिज भाषा पढ्छु। अब काम कतिखेर सुरु भयो त? पढ्ने काम 7 बजीदेखि सुरु भयो, अनि अन्त्य कतिखेर भयो त? 8 बजे भयो। अब सुरु भएको समयमा लाग्यो कारा, सिचिजी कारा हाचिजी मादे निहोनको हो बेन्क्यो सिमास हो। त्यो सिचिजी भनेको चाहिँ सुरु भएको समय हो, त्यही भएर त्यसको पछाडि कारा लाग्यो भने हाचिजी भनेको चाहिँ पढ्ने काम अन्त्य भएको समय हो, त्यही भएर त्यहाँनिर मादे लाग्यो, जसले चाहिँ सम्म भनेर अर्थ दियो। ठिक छ? खोइ त घट्नु भयो त फेरि अझै।